पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत नागरी फार्म धजे मंगरजोङ तथा एभन ग्रोभ क्षेत्रमा अङ्गुरको खेती फस्टाउन सक्ने सोनम राईको घरमा झुप्पा झुप्पा लटरम्म फलेको अङ्गुरले पुष्टि गरेको छ। मंगरजोङ चियाबारी निज गाउँ निवासी सोनम राईले 7 वर्ष अघि कालेबुङ क्षेत्रबाट अङ्गुरको बिरुवा ल्याएको थियो। पहिलो चरणमा 4 महिनासम्म चिम्टे माटोमा रोपिएपछि उक्त बिरुवा वैशाख महिनामा जमिनमा रोपेको तिनले उल्लेख गरे। केही वर्षपछि लगभग 8 फुट जति अग्लो भएपछि अङ्गुर फल्न थालेको तिनले बताए। फल्न सुरु गरेपछि युरिया हालेको अनि समय समयमा कीटनाशक औषधिहरू छिट्ने गरेको तिनको भनाइ थियो। हाल हरियो देखिने अङ्गुरको फल साउन महिनामा कालो हुने ठहर गर्दै तिनले उक्त अङ्गुर उन्नत प्रजातिको कालो अङ्गुर रहेको बताए। लहरा हुने अङ्गुरको निम्ति मचान उपयुक्त हुने उल्लेख गर्दै तिनले जमिनको अभावले मचान हाल्न नसकेको बताए। समूहमा धेरैले व्यापक रूपमा अङ्गुर खेती गरे र यसको उत्पादनलाई व्यवसाय बनाउन सकिए राम्रै आय आर्जन हुने तिनले मत प्रकट गरे।
तपाईँको शुभ नाम?
मेरो नाम सोनम राई।
सोनाम राई र मङ्गरजुङ निज गाउँ।
हजुर
यो तपाईँको हामीले आँगनमा अङ्गुर झुप्पा झुप्पा भएर लटरम्म भएर फलेको देख्यौँ है।
हजुर।
यो कहिले रोप्नु भएको थियो? रोपेको कहिले, कति वर्ष पछाडि चाहिँ फल्दो रहेछ तपाईँको?
यो मैले 7 वर्ष भयो रोपेको तपाईँको।
हजुर
यो म कालिम्पोङ क्षेत्र गएको थिएँ, त्यहाँनिर अङ्गुरको खेती अति नै राम्रो देखेँ।
हजुर हजुर
त्यहाँ देख्दाखेरि चाहिँ तपाईँको मलाई पनि रहर भयो, एउटा इच्छा भयो। त्यसपछि मैले उहाँहरू साथीहरूसँग म पनि एउटा इच्छा भएर माग्न लागेँ बिरुवा।
हजुर
अनि उहाँले 9 स्टिक गरेर दिनुभयो।
हजुर
अन्त लिएर मैले यहाँ रोपेको 7 वर्ष भयो। तर 3 वर्षदेखि चाहिँ बिस्तारै बिस्तारै यसले फल देखाउन थाल्यो। 3 वर्षदेखि 4 वर्षमा योपालि चाहिँ 7 वर्षमा चाहिँ अति नै ज्यादा फलेको छ।
हजुर
तपाईँको लिएर फर्स्टमा चाहिँ यसलाई भित्तामा गाडेर चिम्टे माटोमा यस्तै 4 महिना जस्तो, त्यहाँदेखि निकालेर वैशाखको महिनामा मैले जमिनमा हालेँ।
हजुर हजुर
त्यहाँदेखि त्यो साल एकछिन 1.5 फुट जति आयो।
हजुर
त्यहाँदेखि दोस्रो साल 5 फुट जति, त्यो सालमा चाहिँ 8 फुटदेखि चाहिँ फल्न सुरु भएको। यो
हजुर। र मल कुन चाहिँ मल हालेर रोप्नु यसमा?
मल चाहिँ यसलाई हामी यो जब वैशाखमा पौलिन्छ, पौलेको साथसाथै यसले फसल पनि फ्याँकिहाल्छ।
हजुर,
त्यति बेला चाहिँ युरिया गर्छ, युरिया गर्छौँ, गाई मल हामी युरिया गर्छौँ।
युरिया हाल्नुहुन्छ, जैविक चाहिँ होइन है यसमा? हजुर
त्यहाँबाट अब यो दाना सुरु भइसकेपछि हामी यो फर्टिलाइजर भनौँ, जमिनमा दाना त्यो हाल्छौँ।
हजुर
त्यहाँबाट यो कमिलाको, झुस्लेको, कुखुरे किराको चाहिँ हामी स्प्रे गरिबस्छौँ साइड साइडमा।
हजुर। अनि अङ्गुर अब धेरैवटा प्रजातिको हुन्छ। यो सेतो अङ्गुर है, यो कालो अङ्गुर हो, यो पाक्दा कालो हुन्छ,
हजुर हजुर। यो कालो कालो यो साउनदेखि चाहिँ यो पाकेर कालो छ,
ए कालो हुन्छ। अहिले चाहिँ यो हरियो हुन्छ, मतलब सुरुको अवस्था चाहिँ यसको हरियो हुन्छ, पाक्दा चाहिँ कालो हुन्छ है।
हजुर हरियो नै हुन्छ। साउन लास्ट लास्टदेखि चाहिँ यो कालो हुन्छ।
हजुर। र यो खेतीमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र यसको बजारीकरण अथवा यसको बिक्री वितरण गर्नु सक्यो भने र धेरै मान्छेहरूले व्यापक रूपमा लगाउनु सक्यो भने यो कस्तो हुन्छ अवस्था त्यति बेलाको, तपाईँलाई के लाग्छ?
मेरो सोचाइमा चाहिँ अहिले मैले के सोचेको छु भने यो जग्गामा यो चिज हुँदो रहेछ र आफूले मात्र होइन सबैले गऱ्यो भने यसको खेती राम्रै नै चल्छ।
हजुर हजुर
यसबाट कुनै कमाइ हुनु पनि सक्छ। हुनु त मैले धेरैलाई दिएँ, कमसेकम 150-200 जनाले यसको कटिङ लग्यो, तर अहिलेसम्म सक्सेस गर्न सकेको छैन। कसैले फलाएको देखिनँ, लानु चाहिँ लान्छ खालि
हजुर। यसमा स्याहार सुसार चाहिँ त्यो स्प्रे र दबाईहरू चाहिँ लाउनु पर्यो, अरू खासै चाहिँ यसलाई स्याहार्नु परेन।
दबाई पनि अरू चाहिँ खासै देखिनँ।
यो लहरा प्रजातिको हुन्छ, यो यसलाई मचान बनाएर लाउँदा कस्तो हुन्छ होला, तपाईँलाई के लाग्छ?
त्यो त अति नै राम्रो उहाँ मचानमै थियो, तर यो चाहिँ हाम्रो जग्गा कम्ती हुनाले गर्दाखेरि यो चाहिँ मैले अब अरू साइडमा हालेको है।
हजुर हजुर हजुर
अब यसलाई यति घुमाउने छ अनि जग्गै नै कम्ती हाम्रो चाहिँ कमान एरियाको, बस्ती एरियामा भए चाहिँ यसको खेती चाहिँ बहुतै राम्रो।
हजुर। हुन्छ, हस्, धन्यवाद।